ल आज हाम्रो जावा स्क्रिप्टको डे 4 है त। अनि आज हामी के हेर्छौँ भन्दाखेरि कन्ट्रोल स्ट्रक्चर, ठिक छ। र अनि कन्ट्रोल स्ट्रक्चर पनि एकदमै इम्पोर्टेन्ट छ डिसिजन मेकिङको लागि हैन। पछि हामीले लुपहरू गर्नु पर्यो भने एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू। हामी स्टेप बाई स्टेप हेर्छौँ र यो कुरा पनि तपाईँहरूले मजासँगले बुझ्नु पर्यो। अहिले जति पनि हामीले बेसिक कुराहरू बुझ्नु छ त्यो एकदमै क्लियरली बुझ्नु पर्यो, किन भन्दाखेरि पछि तपाईँहरूले एडभान्स कुराहरू गर्दाखेरि यही चिज नर्मली म्याक्सिमम् हामीले यही चिजहरू युज गर्छौँ क्या कुनै पनि प्रोग्रामिङ गर्दाखेरि। जस्तै कन्ट्रोल स्ट्रक्चरमा हामी सुरुमा हेर्छौँ इफ है त। इफ भनेको सिम्पली के बुझ्नु भन्दाखेरि यदि है, यदि हैन। अर्को छ भन्दाखेरि if else. अनि एल्स भनेको के हो भन्दाखेरि यो एल्स भनेको के हो, नत्र, यसरी बुझ्नु हैन। इफ भनेको यदि, एल्स भनेको नत्र, ठिक छ है। यति कुराहरू याद गर्नु है त। नेपालीमा हामी यदि या नत्र हामी बुझ्छौँ। अब कस्तो केस आउन सक्छ भन्दाखेरि यसलाई हामीले कसरी लेख्न सकिन्छ, यसको सिन्टेक्स के हो। अब सिन्टेक्स भनेको के हो भन्दाखेरि इङ्ग्लिसमा फर्मेट भनेको जस्तै हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी सिन्ट्याक्स भनिन्छौँ, ठिक छ। ल सिन्टेक्स के हुन्छ भन्दाखेरि इफ हुन्छ अनि यहाँनिर कन्डिसन, ठिक छ, यहाँ कन्डिसन हुन्छ अनि यसरी कर्ली ब्राकेट हामी यहाँ दिन्छौँ अनि यहाँनिर जे कुरा लेख्छौँ त्यो भन्छ स्टेटमेन्ट, के काम गराउने भन्ने कुरा चाहिँ हामी यहाँ लेख्छौँ। र यहाँभित्र कति, यो कर्ली ब्राकेटभित्र कतिखेर छिर्छ भन्दाखेरि जब यो कन्डिसन्स ट्रु हुन्छ, जब यो कन्डिसन सेटिस्फाई हुन्छ अनि मात्रै यहाँभित्र छिर्छ। एल्सको मतलब नत्र यहाँनिर जान्छ है स्टेटमेन्ट, ठिक छ। यदि यो कन्डिसन ट्रु, सपोज एक्जाम्पलको लागि यदि, इफ भनेको यदि भनेर बुझ्नु, यदि तपाईँलाई भोक लाग्यो भने यहाँ जान्छ खाना खाने, यदि भोक लागेको छैन भने यहाँ जान्छ डान्स गर्ने हैन, घुम्नु जाने, जे गर्दा पनि हुन्छ, स्टेटमेन्ट हो, जे लेख्दा पनि हुन्छ, जे देखाउनु मन छ या जे कम्प्युटरलाई गराउनु छ त्यो कुराहरू भनेको चाहिँ स्टेटमेन्ट हो, त्यो कुरा यहाँ लेख्ने। यति बुझ्नुभयो होला। ल अब हामी एउटा सिम्पल इक्जाम्पल हेर्छौँ है त। हेर्नु, म सिम्पल के गर्छु भन्दाखेरि एउटा प्रोजेक्ट, हिजोको हाम्रो प्रोजेक्ट्स खोलेँ। एज युजल हाम्रो यहाँनिर जावा स्क्रिप्टको फाइल यहाँ छ, एचटिएमएलको फाइल यहाँ छ। मैले यसलाई र यसलाई यसरी कनेक्ट गराइदिएको छु यहाँनिर। अब म यहाँ जावा स्क्रिप्टमा जान्छु है त। म एउटा लेट एउटा एन दिन्छु है त, let it be x. मैले अहिले क्वेसन मार्क हालेँ। यो एन यदि हैन, यो एनको भ्यालु 1 छ भने, यो एनको भ्यालु चाहिँ 1 छ भने यहाँनिर कसैले 1 हाल्यो भने अनि यसले यहाँनिर के कम्पेयर गरे, यसले यहाँ टेस्ट गरे, यदि एनको भ्यालु हैन इक्वल 1 छ भने हामी यहाँनिर के गरौँ भन्दाखेरि कन्सोल डट लग गरौँ अनि सन्डे भनेर देखाऊँ, ठिक छ, यसरी। अब यहाँनिर कसैले 1 हाल्यो हेर्नु त, अब यो यसको भ्यालु के छ, 1 छ, यो एन भनेको यो हो नि त, 1 इक्वल 1 हो भने अब यसले के देखायो, सन्डे। आउटपुट कसरी हेर्ने, धेरैवटा तरिका छ, तर हामी वेब पढ्दैछौँ है। भनेपछि हामी के गर्छौँ भन्दाखेरि इन्डेक्समा राइट क्लिक गर्छौँ अहिलेको लागि, ओपन विथ लाइभ सर्भर, अनि यहाँ राइट क्लिक गरेर हामी डेभ मोडमा जान्छौँ, इन्सपेक्टमा गएर कन्सोलमा गएर हेर्नुभयो भने अब यहाँनिर सन्डे देखाएँ, ठिक छ है। अब मैले यहाँनिर गएर एपमा गएर मैले 1 को भ्यालु 2 दिएँ भने के हुन्छ भन्दाखेरि यो एनको भ्यालु यो भनेको यो 2 भयो, यो 1, 2 इक्वल 1 हो त होइन, होइन भनेपछि यसले के पनि देखाएन, यहाँनिर छिरेन, यो कन्डिसन्स फल्स भयो अनि 2 र 1 त इक्वल होइन भनेपछि कन्डिसन्स फल्स भनिसकेपछि मैले केही पनि स्टेटमेन्ट दिएको छुइनँ, यो मेरो स्टेटमेन्ट हो। यदि फल्स छ भने मैले केही पनि स्टेटमेन्ट दिएको छुइनँ भने आउटपुट केही पनि आउँदैन है, आउटपुट केही पनि आएन। यो इरर्सहरू भनेको बेग्लै इरर्स है त। तर म यहाँनिर एल्स भनेको नत्र होइन, कन्सोल डट लग भनेको म यहाँनिर के देखाइदिन्छु भन्दाखेरि ल मेरो नाम देखाइदिएँ सजल। अब हेर्नु त एन इक्वल टु होइन, एन इक्वल टु हो त, यदि एन र 1 बराबर छ भने सन्डे देखाऊ, नत्र एल्स भनेको नत्र सजल देखाऊ। अब यसले के देखायो, अब सजल देखाउने भयो, ठिक छ। अर्को अब तपाईँसँग दुईवटा कन्डिसन छ भने यदि यस्तो छ भने यो गर्ने, नत्र यो गर्ने छ भने if else लाउने, यदि एउटा मात्रै कन्डिसन छ भने इफ मात्रै लाउँदा भयो। तर मोर देन एउटा मात्रै कन्डिसन छ, जस्तै इक्जाम्पलको लागि 1 थिच्दाखेरि सन्डे, 2 थिच्दाखेरि मन्डे, 3 थिच्दाखेरि ट्युसडे होइन, त्यस्तो छ भने चाहिँ म के गर्छु भन्दाखेरि अब यसलाई यस्तो गरेर यहाँनिर सपोज यसलाई काटिदिउँ है। अब एल्स if भन्ने अर्को छ, यदि एन इक्वल चाहिँ 2 छ भने चाहिँ म फेरि यस्तो गर्छु अनि कन्सोल डट लग गरेर अब यहाँनिर यसरी ब्राकेटमा मन्डे देखाउँछु। फेरि अर्को ट्युसडेको लागि पनि एल्स if लेख्छु, यदि एन इक्वल 3 छ भने के गर्छु, फेरि यसलाई कपी गर्नुको लागि के गर्ने, यसलाई कपी गर्नुको लागि अब कतिले यसरी सेलेक्ट गर्नुहुन्छ अनि कन्ट्रोल सी थिच्नुहुन्छ, यहाँ कन्ट्रोल बी थिच्नुहुन्छ। तर के गर्ने भन्दाखेरि भिएस कोडमा लास्टमा क्लिक गर्ने, मलाई यो लाइनलाई कपी गर्नु छ, लास्टमा क्लिक गर्ने, कन्ट्रोल सी थिच्ने, यहाँ जाने, कन्ट्रोल भी थिच्दिने, ठिक छ। अब 3 छ भने यो के हो त, ट्युसडे, ठिक छ। अब फेरि म यसलाई एल्स if an equal 4 छ भने कन्सोल डट लग हैन वेनसडे। अब फेरि एल्स if अनि एन इक्वल 5 छ भने हैन कन्सोल डट लग गरेर थर्सडे, ठिक छ। फेरि एल्स if an equal 6 छ भने, अब धेरैवटा कन्डिसन छ नि त हैन, लग छ भने फ्राइडे। अब कतिले यहाँनिर एल्सी स्याटरडे लेख्नुहुन्छ, यो गल्ती गरिराख्नु भएको छ, हेर्नु है त, यो स्याटरडे। अब आउटपुट हेर्नु है त, कतिले यो गल्ती गर्नुहुन्छ, नत्र चाहिँ एल्स भनेको नत्र चाहिँ स्याटरडे। अब के हुन्छ भन्दाखेरि हेर्नु त, मैले 2 हाने, 2 हान्दाखेरि यसले कसरी गर्यो, एन इक्वल 1 हो त होइन, यो त एन इक्वल 2 हो त हो, हो भने यहाँनिर गयो। अब यसले आउटपुट के देखाउने भयो, मन्डे देखाउने भयो, ठिक छ। अब त्यसरी मैले यहाँनिर एनको भ्यालुलाई मैले 5 दिएँ भने एन इक्वल 1 होइन, एन इक्वल 2 होइन, 3 होइन, 4 होइन, अब एन इक्वल 5 हो, किन भन्दाखेरि एन 5 छ, 5 इक्वल 5 हो भने थर्सडे देखाउने भयो, ठिक छ। हेर्नु त, ए थर्सडे आयो यहाँ हो। अब एन इक्वल 7 छ भने के आयो त, हेर्नु त, एन इक्वल 1 2 3 4 5 6 के पनि होइन, अब होइन भने स्याटरडे गयो। अब यहाँसम्म त ठिकै छ, 7 भनेको स्याटरडे हो, तर प्रब्लम कहाँ आउँछ, यहाँनिर मैले 17 दिएँ भने पनि के आउँछ त, हेर्नु त, एन इक्वल 1 पनि होइन, 2 पनि होइन, 3 4 पनि होइन, 5 पनि होइन, 6 पनि होइन, अब त्यो के पनि होइन भने एल्स भनेको नत्र स्याटरडे देखाऊ भनेको छ। अब यसले स्याटरडे 17 भनेको स्याटरडे हो त होइन नि त। अब यहाँनिर प्रब्लम आयो क्या, भनेपछि 7वटा दिनलाई कन्डिसन्स लाउनु पर्यो है। अब म यहाँनिर पनि एल्स if an equal 7 हो भने के गर्ने, कन्सोल डट लग गरेर यहाँनिर स्याटरडे लेख्छु। अब त्योभन्दा उता के अरू नम्बर आयो भने चाहिँ के गरिदिने होइन, you donkey there are only 7 days in a week भनेर होइन मैले यो लेखिदिएँ। अब के हुन्छ भन्दाखेरि हेर्नु है त, अब मैले एनको भ्यालु के गरेँ भन्दाखेरि 17 दिएँ। अब 1 पनि होइन, 2 पनि होइन, 7 पनि होइन, अब 7वटा दिन नभइसकेपछि यसले एल्समा नत्र यहाँनिर गयो, यहाँनिर गएर अब आउटपुट के आयो हेर्नु त, you donkey there are only 7 days in a week भनेर आयो। अब मैले यही चिजमा होइन, मलाई यो मान्छेले आफैले दियोस् होइन, 1 2 मलाई यसरी कोडिङमा चेन्ज गर्नु छैन भने चाहिँ हामीले के गर्न सकिन्छ, यहाँनिर प्रम्प्ट भनेर दिन सकिन्छ। अब अलिकति अँध्यारो आइरहेको होला, लाइन गयो यहाँ भर्खर है, लाइन पनि धेरै जानु लागेको छ। ल, अनि यहाँनिर चाहिँ इन्टर 1 2 7 भनेर मैले यहाँनिर दिएँ, ठिक छ। अनि अलिकति यस्तो पनि दिएँ। अब यहाँनिर मैले यस्तो गरेँ भने अब मलाई यसरी हिन्ट्स दिन्छ होइन, प्रम्प्ट्स दिन्छ। मैले 3 लेखेर ओके गरेँ भने यहाँ ट्युसडे भनेर आयो। यसलाई मैले रिफ्रेस गरेँ भने यसरी आउँछ। मैले 9 थिचेँ भने अब के भने you donkey there are only 7 days in a week भनेर आयो है त। ल, यसरी हाम्रो इफ एल्सले काम गर्छ है त। ल, आज हामी यति हेरौँ है, आज लाइन पनि गयो। अनि भोलि हामी स्विच स्टेटमेन्ट हेर्छौँ नि त, स्विचले कसरी काम गर्छ त्यो कुराहरू हेर्छौँ, अनि कतिखेर स्विच लाउने कतिखेर if else लाउने भन्ने कुरा हामी भोलि हेर्छौँ है त। ल, आजलाई यति हेरौँ। अनि भोलि यो वैशाख 10 गतेदेखि हाम्रो फुल स्ट्याक वेब डेभलपमेन्टको क्लास स्टार्ट हुन गइरहेको छ। तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो वैशाख 10 गतेको फुल स्ट्याक वेब डेभलपमेन्टको क्लासमा पनि इनरोल गर्न सक्नुहुनेछ है त। कोर्स फी मात्र 2500 रुपियाँ हो। त्यसमा 3 मन्थ्सको इन्टर्नसिप पनि हामीले प्रोभाइड गर्दैछौँ। अनि इन्टर्नसिप चाहिँ अनपेड हुन्छ है, किन भन्दाखेरि अब हामीलाई पोसिबल पनि छैन सबैलाई, किन भन्दाखेरि हाम्रो नम्बर अफ स्टुडेन्ट धेरै हुन्छ। अनि हाम्रो मेन एम भनेको के हो भन्दाखेरि तपाईँले कोर्स गरेर मात्रै हुँदैन, तपाईँहरूले भोलि गएर सफ्टवेयर कम्पनीमा कसरी काम गर्नुपर्छ होइन, प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू कसरी चलाउने, टाइम म्यानेजमेन्टको कुराहरू कसरी सिक्ने, टिममा कसरी काम गर्ने हो, टोटल्ली हामी त्यो तपाईँहरूलाई गाइड गर्छौँ है त। ल, अनि आजलाई हामी यति गरौँ है त। Thank you.